This is Sapal Chamling. सधैँ चाहिँ आज पनि म तपाईँहरूमाझ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ पोर्चुगलको इमिग्रेसन सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। किनभने पोर्चुगलमा चाहिँ भर्खरै पोर्चुगलको गभर्मेन्टले चाहिँ त्यहाँको इरेगुलर र अनअथोराइज्ड सिटिजन्सहरूलाई चाहिँ देशबाट चाहिँ हटाउनको लागि चाहिँ नयाँ सिस्टम लिएर आएको छ, जसलाई चाहिँ एउटा युनिटै गठन पनि गरिएको छ। त्यो युनिटको नाम चाहिँ के छ भने नेसनल युनिट फर फरेनर भनेर भनिएको छ। अनि जसलाई चाहिँ पब्लिक सेक्युरिटी पुलिसले चाहिँ ह्यान्डल गर्नेछ, PSP। यो चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गरिसकेको छ र यो सिस्टमलाई चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ पार्लियामेन्टमा चाहिँ पठाउनेछ, बिललाई पार्लियामेन्टमा पठाउनेछ र पार्लियामेन्टले एप्रुभ गरिसकेपछि चाहिँ यो चाहिँ रुल बनेर चाहिँ इम्प्लिमेन्ट हुनेछ पोर्चुगलमा। यो चाहिँ विशेष गरेर चाहिँ इमिग्रेसनहरूलाई चाहिँ टार्गेट गरेर एउटा स्ट्रिक्ट इमिग्रेसन रुल बनाउनुको लागि चाहिँ यो बिल चाहिँ अथवा सिस्टम चाहिँ तयार गरिएको छ टार्गेट गरेर। सो अब यो पार्लियामेन्टमा चाहिँ पठाइसकेपछि चाहिँ यो रुल बनेर चाहिँ लागु हुनेछ। नेसनल युनिट फर फरेनर्स यो युनिट। र यहाँनिर के के लहरू छ, यहाँनिर के के छ यो यसभित्र भन्ने कुरा चाहिँ केही पनि खुलाइएको छैन। तर यो चाहिँ मेनली टार्गेट गरेर चाहिँ इमिग्रेसनहरूलाई चाहिँ कडाइ गर्नको लागि बनाइएको र यसले चाहिँ कसलाई इफेक्ट गर्छ भन्ने कुरा पनि हामीलाई केही पनि जानकारी गराइएको छैन। सो अब यसले चाहिँ कसलाई इफेक्ट गर्छ, जस्तो कार्ड नभइसकेका अनि इलिगल रूपमा चाहिँ पोर्चुगल छिरेकादेखि लिएर कसलाई चाहिँ यसले इफेक्ट गर्छ अहिले नै केही पनि भन्न सकिँदैन। र यो चाहिँ थर्सडे गभर्मेन्टले चाहिँ एप्रुभ गरेको हो भने अब यसलाई चाहिँ चाँडै पार्लियामेन्टमा पठाइँदैछ। सो पार्लियामेन्टबाट चाहिँ यो एप्रुभ भइसकिसकेपछि चाहिँ यो रुल बनेर चाहिँ पोर्चुगलमा लागू हुनेछ भने यसलाई चाहिँ पब्लिक सेक्युरिटी पुलिसले चाहिँ ह्यान्डल गर्नेछ। यो पुलिसको फर्म चाहिँ जुनमा चाहिँ जति बेला चाहिँ नो मोर इमिग्रेसनहरू चाहिँ नलिने उनीहरूले चाहिँ एनाउन्समेन्ट गरेको थियो गभर्मेन्टले चाहिँ। सो त्यही बेला चाहिँ यो पब्लिक सेक्युरिटी पुलिस चाहिँ गठन गरिएको थिएछ। सो यसैले चाहिँ यसलाई टेक केयर गर्नेछ, ह्यान्डल गर्नेछ। र तपाईँहरूलाई थाहा नै होला, त्यहाँको सेगा पार्टीले चाहिँ जुन चाहिँ 2019मा चाहिँ फर्म भरिएको थियो, यो चाहिँ विशेष गरेर चाहिँ इमिग्रेसनहरूको अगेन्स्टमा रहेको छ। यसले ठुल्ठुला आन्दोलनहरू गर्दै आएको छ। अहिले पोर्चुगलको तेस्रो ठुलो पार्टीको रूपमा पनि उदाएको छ र यसले 2 दिन अगाडि मात्रै लिस्बनमा पनि ठुलो इमिग्रेसनको अगेन्स्टमा चाहिँ आन्दोलन गरेको थियो, जसमा चाहिँ हजारौँ पोर्चुगिजहरू चाहिँ सहभागी भएको थियो। सो अब चाहिँ हामीहरूले अनुमान गर्न सकिन्छ कि इमिग्रेन्ट्सहरू सम्बन्धी चाहिँ एकदमै कडाइ रुलसहित पोर्चुगलको गभर्मेन्ट आउँदैछ र यसले चाहिँ कसलाई इफेक्ट गर्ने हो यो रुलले चाहिँ यसको यो पार्लियामेन्टले पास गरिसकिसकेपछि मात्रै थाहा हुन्छ। विशेष गरी यसले इमिग्रान्टलाई नै इफेक्ट गर्ने र इमिग्रेन्ट सम्बन्धी नै यसले चाहिँ कडा रुल लिएर आउने, स्ट्रिक्ट रुल लिएर आउने भन्ने चाहिँ यो थाहा भइसकेको छ भने, तर कहाँसम्म कतिसम्म चाहिँ यसले इफेक्ट गर्ने हो भन्ने चाहिँ थाहा भइसकेको छैन। मेनली चाहिँ यिनीहरूले चाहिँ यो न्युजहरूमा चाहिँ के भनिएको छ भने, जसको म स्क्रिनसट पनि यो भिडियोमा राख्नेछु, अनअथोराइज र इरेगुलर सिटिजन्स अथवा इमिग्रेन्ट्सहरूलाई चाहिँ देशबाट चाहिँ एक्सप्लोसन अथवा भनौँ उनीहरूले चाहिँ रिटर्न गराउने, देशबाट चाहिँ एक्सप्लोजन गर्ने अथवा रिटर्न गराउने भनेर भनिएको छ। सो यही जानकारी दिँदै आजको मेरो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। So thank you for watching, thank you so much.